तपाईँ हो? लामा पेट्रोल पम्प होइन?
हजुर।
लामा पेट्रोल पम्प।
अँ, पैसा उतै दिनुहुन्छ?
पैसा उतै दिनु। नम्बर राख्नु भएको छ तपाईँले?
अँ, मैले राखेको छु।
तपाईँले फोन गरेर भनिदिनु ल एकचोटि। छ नम्बर।
छ है नम्बर।
सामान डेलिभरी हुँदैछ, कतै नजानु भन्नु न है, फेरि निस्किन्छ मान्छे। हुन्छ हस्। फेरि कतिपय मान्छे चाहिँ के गरिदिन्छ भने सामान चाहिँ डेलिभरी अर्डर गरिदिन्छ अनि बाहिरतिर निस्किहाल्छ क्या काम परेर, अनि त्यहाँबाट फेरि कुर्नु पर्ने यस्तो झ्याउ हुन्छ। अनि यत्रो सामानलाई अब कति रुपियाँको सामान हो कुन त्यो त थाहा भएन है, सामान त सानै छ तर प्राइस चाहिँ यहाँदेखि ठ्याक्कै 250 छ लामा पेट्रोल पम्पसम्म। केही छैन, हामीलाई त के भन्नु, हाम्रो काम त डेलिभरी गरिदिने हो, पैसा आयो भइहाल्यो होइन, सही सलामत डेलिभरी गरिदिने बस, त्यति भए पुगिहाल्यो होइन। हेर न हेर कत्रो पेलेर आउँछ हौ, नपेल न हौ मलाई यसरी, दसैँ आउँदैछ फेरि दशा लाग्ला तँलाई। यत्तिको वेदर भयो भने चाहिँ घाम अलिक कम लाग्यो भने चाहिँ काम गर्नु पनि मजा लाग्छ है, जे होस्। चर्को घाममा त काम गर्नै झ्याउ लाग्छ, अझै कुदिरहनु त मजै हुन्छ होइन। चर्को घाम लाग्यो भने जाममा पर्नु पऱ्यो अथवा बस कुर्नु पऱ्यो घाममा चाहिँ भयो भने चाहिँ यस्तो गाह्रो हुन्छ क्या, घामले पोलेर वाक्क हुन्छ यार। अघि भर्खर 200, अघि भर्खर 300को टिप ल्याएको अनि 250 भने 550 दुई टिपमा कमाइसकेँ मैले। अब चाहिँ इनड्राइभ गर्नु थालेको, याङ्गो चाहिँ गर्दिनँ किनभने याङ्गोमा राइड कम्प्लिट भइसक्यो मेरो होइन। खासै बज्दैन भनेरसम्म 8 टिपको सेलेक्ट गरेको थिएँ, 8 टिप कम्प्लिट भयो होइन, 12 टिप गर्नुपर्ने छ। अनि 12 टिप गर्दा चाहिँ फेरि कहिले कम्प्लिट हुँदैन, त्यही भएर म चाहिँ अनि जहिले 7 टिप यस्तो 8 टिप मात्रै गर्छु आजभोलि चाहिँ, त्यो गोल्ड सेलेक्ट आएपछि, नत्र भने त अलि धेरै नै गर्थेँ। अब ठिकै छ, केही छैन। अब इनड्राइभ गर्ने हो, इनड्राइभमा कमाइहाल्छ नि बोनस, इनड्राइभमा नि कमिसन दिनु पर्दैन अहिले त, दसैँ भएर होला सायद, जे गर्दा नि फाइदै छ अहिले त।